नेपालको राजनीतिक परिदृश्य यति बेला तीव्र संक्रमणको चरणमा छ। निर्वाचनको पूर्वार्धमा कोही देश बनाउने र जलाउने भनिरहेका छन्, कोही लगातार परिवर्तनको बिगुल फुकिरहेका छन्। सबैको दलिल छ, हामी सबैभन्दा सफा र सक्षम छौँ, जनताले हामीलाई नै पत्याउने छन् र हामी नै देशको आगामी सरकारको नेतृत्व गर्ने अवस्थामा पुग्नेछौँ। सबै दलले जनताका लागि घोषणा पत्रका रूपमा विगत जस्तै कागजी प्रतिबद्धताहरू सार्वजनिक गरिसकेका छन्, तर जनतालाई कुनै पनि दलको घोषणा पत्रले तात्विक फरक पारेको देखिएको छैन। जनता कागजमा जे लेखे पनि, जुनसुकै नाममा सार्वजनिक गरिए तापनि नेताहरूले ती व्यवहारमा कार्यान्वयन गर्दैनन् भन्नेमा ढुक्क देखिन्छन्। परम्परागत शक्तिप्रति बढ्दो असन्तुष्टि, त्यही असन्तुष्टिबाट उजागर भएको जेनजी आन्दोलन, युवा पुस्ताको राजनीतिक चासोमा आएको उछाल, सुशासन र परिणाममुखी नेतृत्वको खोजी जस्ता तत्त्वहरूले नै नयाँ शक्ति उदाउने सम्भावनालाई बलियो बनाएका छन्। तर नयाँ शक्तिका रूपमा पनि सबैको उस्तै दाबी छन्। केही केही मुखौटा फेरेर सबैजसो दलहरूले आफूहरू नै नयाँ र वैकल्पिक शक्ति भएको दावी गरिरहेका छन्। नयाँका नाममा मतदातामाथि मनोवैज्ञानिक प्रभाव पार्न दलहरूले कुनै कसर बाँकी राखेका छैनन्। यही अवस्थामा परिवर्तन र वैकल्पिक शक्तिको नारा बोकेर रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा काठमाडौँ महानगरका पूर्व मेयर तथा पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई संसारकै कान्छो प्रधानमन्त्री बनाउने अभियान सहित देशको पहिलो दल बन्ने दौडमा देखिएको छ। युवा जागेपछिको नेपालको बदलिदो राजनीतिक माहौलमा बालेन्द्र र रवि नयाँ शक्तिका रूपमा तीव्र चर्चामा छन्। परम्परागत दलप्रति बढ्दो असन्तुष्टिका बीच उनीहरू पहिलो दल बन्ने दौडमा उत्रिन सक्छन् भन्ने बहस तीव्र बन्दै गएको छ। पहिलो दल बन्ने दावी रासोपाले मात्रै होइन, पछिल्लो समय मात्रै 4 पटक देशको प्रधानमन्त्रीका रूपमा सरकारको नेतृत्व गरिसकेको नेकपा एमाले र 3 पटक देशको प्रधानमन्त्रीका रूपमा सरकारको नेतृत्व गरिसकेका तत्कालीन माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टीले समेत पहिलो शक्तिका साथ देशको नेतृत्व फेरि गर्ने दावी गरिरहेका छन्। जेनजी आन्दोलनपछि विशेष महाधिवेशनबाट 5 पटक प्रधानमन्त्री भइसकेका, 2 कार्यकाल सभापति बनेका शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेसको नेतृत्व कब्जा गरेर बदलिएको काङ्ग्रेसको नारासहित गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले समेत निर्वाचनपछि सरकारको नेतृत्व गर्ने र जेनजीले उठाएका माग पूरा गर्ने पहिलो शक्तिका रूपमा पनि गगन नेतृत्वको सरकार नै निर्विकल्प रहेको दावी गरिरहेका छन्। निर्वाचन आउन अब मात्रै एक साता बाँकी छ। समय छोटिँदै जाँदा सँगसँगै चुनावी बहस पनि त्यति नै तातिँदै गएको छ। रासोपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन देश दौडाहामा छन्। रविले आफ्ना लागि तत्काल कानुन बाधक हुने सम्भावनालाई हेर्दै प्रधानमन्त्री बनाउनकै लागि बालेनलाई पार्टीमा ससम्मान भित्र्याएका छन्। बालेनलाई रासोपामा भित्र्याउनु र प्रधानमन्त्रीका लागि प्रस्ताव गर्नु पनि रविले पहिलो दल बन्नका लागि बुनेको पहिलो रणनीति हो। बालेन रासोपा बाहिरै रहेर अर्को दल वा अन्य समूहको साथमा निर्वाचनमा होमिएको भए रासोपाको पहिलो दल बन्ने योजनाको पहिलो तगारो नै बालेन बन्ने थिए। त्यसलाई नक्खुबाट नियालेका रविले पुराना दलहरूमा देखिने जुङ्गाको लडाईँलाई किनारामा राखेर बालेनका हरेक शर्त स्वीकार गर्दै उनलाई पार्टीमा समाहित गरे। त्यसबाट रवि त्यागको राजनीतिका उदाहरण बने भने बालेनको लोकप्रियता रासोपामा समाहित गर्न सफल भए। समानुपातिक निर्वाचनमा बालेनको त्यही लोकप्रियता रासोपासँग मिसिएपछि सबैमाथि भारी पर्ने विश्लेषकहरूले समेत बताइरहेका छन्। रासोपालाई पहिलो र बालेनलाई प्रधानमन्त्री बनाउन रवि मैदानमा खटिएका छन्। बालेनका लागि ढाल झैँ बनेका रवि उनी विरुद्ध उठ्ने हरेक जवाफहरूको खण्डन समेत गर्दै आएका छन्। 35 वर्षसम्म प्रमुख दलका शीर्ष नेताहरू पटक पटक सरकार र सत्ताको केन्द्रमा पुगे तापनि भ्रष्टाचार, बेथिति, अस्थिरता, बेरोजगारी र मनोमानी बढेको सन्दर्भसहित रासोपा पहिलो दल बन्ने दौडमा छ।
तर लामो समयदेखि सत्ता र नेतृत्वमा रहेका दलहरू पनि पछिल्लो जेनजी आन्दोलनपछि आफूहरू सुधारिएको भन्दै आफूहरूको अनुभवकै आधारमा आफूहरूको विकल्प अरू बन्न नसक्ने दलिल गरिरहेका छन्। यस्तो अवस्थामा देशको पहिलो दल बन्ने दौडमा बालेन र रवि छन्। अब रवि र बालेनकै लक्ष्य बमोजिम रासोपा पहिलो दल बन्यो, जनताले बलियो सरकार बनाउन सक्ने गरी मतभार दिए भने उसका चुनौतीका चाङ पनि कम हुने छैनन्। पछिल्ला वर्षहरूमा भ्रष्टाचार, नातावाद, सत्ता केन्द्रित राजनीति, बारम्बारको अस्थिरता र कमजोर सेवा प्रवाहप्रति जनतामा असन्तोष बढ्दो छ। लामो समयदेखि सत्ता वरिपरि घुमेका दलहरूले शासनको निरन्तरता त दिए, तर अपेक्षित रूपान्तरण दिन नसकेको आरोप झेलिरहेका छन्। यस पृष्ठभूमिमा पुराना विकल्पहरू असफल भए भन्ने मनोविज्ञान बलियो बनेको छ। यसैले त परिवर्तन भन्ने शब्दमा चुनावी प्रचारमै सबैभन्दा बढी सुनिएको छ। यही परिवर्तनको लहरमा रासोपाले साफ राजनीति, पारदर्शिता, नतिजामुखी शासनको सन्देश अघि सारेको छ। बालेनको काठमाडौँ महानगरमा देखिएको आक्रामक कार्यशैली, उनले राज्य सत्तामा रहेका नेताहरूदेखि लिएर भारत, चीन, अमेरिकासम्मलाई देखाएको निडरताले उनी युवा माझ लिडरका रूपमा उदाउन पुगे। यद्यपि अपवादमा सामाजिक सञ्जालमा देखिएको लोकप्रियता सत्ता सञ्चालनको आधार भने पक्कै पनि बन्न सक्दैन। बालेनको अनधिकृत संरचना हटाउनेदेखि लिएर सेवा प्रवाह सुधारसम्मका कदमले युवा पुस्तामा परिवर्तन सम्भव छ भन्ने आत्मविश्वास जगाएको छ। रवि बालेनको देश दौडामा देखिएको भिड र उत्साहले परिवर्तनको लहरलाई दृश्यात्मक पनि बनाएको छ। खास गरी सहर केन्द्रित, शिक्षित र सामाजिक सञ्जालमा सक्रिय वर्गमा उनीहरूको प्रभाव उच्च देखिन्छ। पहिलो पटक मतदान गर्न आउने वा राजनैतिक रूपमा सक्रिय हुँदै गरेका युवा मतदाता पुराना दलसँगै भावनात्मक रूपमा पनि बाँधिएका छैनन्। उनीहरू परिणाम, पारदर्शिता र ताजा अनुहार खोजिरहेका छन्। यो वर्ग रासोपाको प्राकृतिक आधार बन्न सक्छ। यस्तै सत्ता साझेदारीका नाममा अस्थिर गठबन्धनले नीति निर्माण र कार्यान्वयन दुवैमा असर पारेको अनुभव आम नै छ। रासोपाले स्पष्ट बहुमत र स्थिर सरकारको बाचा गर्दै यस असन्तुष्टिलाई राजनैतिक पुँजीमा रूपान्तरण गर्न खोजिरहेको छ। रासोपा लामो समय सत्तामा नबस्दा उसले विगतका भ्रष्टाचार काण्डहरूको बोझ बोक्नु परेको छैन। यसले नैतिक स्वच्छता र उच्चताको दावी गर्न सजिलो बनाउँछ। तर पहिलो दल बन्ने दावी भावनाले मात्रै तय हुँदैन, यसमा गम्भीर चुनौतीहरू पनि रहेका छन्। एमाले, काङ्ग्रेस र माओवादी केन्द्र जस्ता दलहरू दशकौंदेखि गाउँ गाउँमा सङ्गठन फैलाएर बसेका छन्। वडा तहसम्मको संरचना, अनुभवी कार्यकर्ता र चुनावी मेसिनरी उनीहरूको बल हो। रासोपाको संरचना अझै विकास क्रममै छ। ग्रामीण भेगमा सङ्गठन विस्तार नगरिकन राष्ट्रिय स्तरको पहिलो दल बन्नु त्यति नै कठिन छ। बालेनको महानगर अनुभव र रविको सङ्घीय सरकारमा छोटो कार्यकालले केही सङ्केत दिए तापनि राष्ट्रिय अर्थतन्त्र, परराष्ट्र नीति, सुरक्षा र सङ्घीय समन्वय जस्ता जटिल विषयमा स्पष्ट, विस्तृत र कार्यान्वयन योग्य योजना प्रस्तुत गर्नु अनिवार्य छ। यदि रासोपा पहिलो दल बन्यो र बलियो जनादेश पायो भने जनताको अपेक्षा असाधारण हुनेछ। छोटो समयमा परिणाम दिन नसक्दा निराशा पनि त्यत्तिकै छिटो बढ्न सक्छ र सबैभन्दा आलोचनाको विषय अपेक्षित जनअपेक्षा पूरा नहुनु नै हुनेछ। फेरि रासोपामाथि व्यक्ति केन्द्रित छविमा आधारित दलको ट्याग पनि लगाइएको छ। शीर्ष नेतामाथि आउने कानुनी वा राजनीतिक सङ्कटले पार्टीलाई प्रत्यक्ष असर पार्न सक्छ। संस्थागत नेतृत्व विकास नगरेसम्म यस्तो जोखिम रहिरहन्छ। जेनजी आन्दोलन पछि पुराना दलहरूले पनि सुधारिएको सन्देश दिन थालेका छन्। शेरबहादुर देउवालाई बहिर्गमन गराएर गगन नेतृत्वको काङ्ग्रेसबाट नयाँ र सुधारिएको काङ्ग्रेसको बहस, एमालेको सङ्गठनात्मक अनुशासन र माओवादी केन्द्रको नेकपा रूपान्तरण एजेन्डा, यी सबैले प्रतिस्पर्धा कडा बनाएका छन्। अनुभव, अन्तर्राष्ट्रिय सम्बन्ध र प्रशासनिक जालो आफ्नो पक्षमा रहेको उनीहरूको दावी छ।
यसैले पहिलो दल बन्ने दौड असन्तुष्टिको लाभ उठाउने खेल मात्रै नभएर विश्वसनीय विकल्प साबित गर्ने कठोर परीक्षा समेत बनेको छ। यदि रवि बालेनको लक्ष्य अनुसार रासोपा पहिलो दल बन्यो र स्पष्ट बहुमतको नजिक पुग्यो भने स्थिर सरकार गठनको अवसर हुनेछ। भ्रष्टाचार नियन्त्रण, सेवा सुधार, डिजिटल प्रशासन जस्ता एजेन्डा प्राथमिकतामा पर्न सक्छन्। तर राजस्व, रोजगारी, वैदेशिक नीति र सङ्घीय समन्वय जस्ता जटिल क्षेत्रमा तुरुन्तै परिणाम नआए राजनीतिक पुँजी क्षय हुन सक्छ। साथै आन्तरिक लोकतन्त्र, पारदर्शी निर्णय प्रक्रिया र सुदृढ संस्थागत संरचना विकास नगरे पार्टी दीर्घकालीन रूपमा टिक्न नसक्ने अवस्थामा पनि पुग्न सक्छ। देशको पहिलो दल बन्ने दौडमा रवि र बालेनको उदयसँगै जनताले विकल्प खोजिरहेका छन्। उनीहरूको सम्भावना जनअसन्तुष्टि, युवा लहर र परिवर्तनको आकांक्षाबाट बलियो बनेको छ। तर निर्णायक शक्ति भनेको मतदाता हुन्। यदि मतदाताले परिवर्तनलाई संस्थागत रूप दिन पर्याप्त जनादेश दिए भने रासोपाले नयाँ अध्याय सुरु गर्न सक्छ। तर त्यो अध्याय सफल हुने नहुने कुरा नेतृत्वको परिपक्वता, समावेशी सोच र परिणाम दिने क्षमताले तय गर्नेछ। नेपालको राजनीति विश्वकै लागि सन्देश बनेको जेन जी जनआन्दोलनपछि इतिहासकै नयाँ मोडमा उभिएको छ। यो रवि र बालेनका लागि स्वर्णिम अवसरसँगै कठोर परीक्षा पनि बनेको छ।